लायक हुनु पर्यो नि रे। घर चाहे जस्तो सुकै होस्, आफ्नो लागि आफ्नो घर स्वर्ग जस्तो हुन्छ, बुझिस्? तेरो घर जस्तो त्यो डुङ डुङ मुत गनाएर बस्ने घर होइन हाम्रो। साला 7 दिनसम्म कट्टु नफेर्ने परियार। दमिनी हो? ए ठिकै छ, के भएन। मलाई म यस्तो जातभातमा विश्वास गर्दैन, तर मलाई घर फोरिराख्ने मान्छे चाहिँ देखेर एकदम रिस उठ्छ के। 7 दिनसम्म कट्टु नफेर्ने, घर डुङ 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 बनाउने, गाँजा खाने, अनि अनुहार चाहिँ मुख चाहिँ राम्रोसँग नधुने, माथिबाट फाउन्डेसन लगाउने 5 किलो, त्यस्तो चाहिँ मलाई मन पर्दैन। म आफू पनि मेकअप गर्दिनँ, म यस्तै हिँड्छु जस्तो छ। अब रिङ्कल्सै देखे पनि, दागै देखे पनि, जन्मिने त्यही प्रक्रिया हो, मर्ने त्यही प्रक्रिया हो सबैको। एक दिन तरुनी पनि हुन्छ, एक दिन बुढी पनि हुन्छ, एक दिन मर्छ पनि सबैजना। मलाई चाहिँ त्यस्तो फेक चाहिँ मन पर्दैन है। गर्न आए पो रे, तँ गर के मेरो सट्टा। म त यहाँ नानीले 30-40 हजारको स्किन केयर किन्दैछ, नानीले गरिदिन्छ मलाई। ल आउन्न, मलाई मेकअप गर्न पनि आउन्न, म यत्तिकै राम्री छु। हेर गाइस, यसरी तोरीको तेल लाउनुपर्छ, बाल पनि बाक्लो हुन्छ। कस्तो यो काठमाडौँको पानीले बाल झरेर बुटोल जाम भने बुटोलमा घाम लागेको छैन, काम पनि सिद्धे छैन। हिजो पनि दिनभरि परिसर बसेको, एउटा ठगले फेरि एक हप्तामा पैसा रिटर्न गर्छु भनेर 1,30,000 लगेको, त्यसलाई चाहिँ हिजो फेरि जाहेरी हालेर आएको। म फेरि कस्तो लाटी छु भने पैसा माग्यो भने माया लगाएर दिइहाल्छु अनि फस्छु। केटासँग कन्ट्याक्ट राख्दै हिँडेपछि 40 के कै लाउस हामीलाई बाल। ए विदिशाले केटासँग कन्ट्याक्ट गर्छ रे दिनदिनै, दिनको 400 रुपियाँमा। ल केटाहरू कोही चाहिएछ भने यो बिबिसा भन्ने आइडीमा जानुहोस्। बिबिसा भन्ने फेक हो कि रियल हो त्यसमा जानुहोस्। दिनको 400 रुपियाँ रे त्यसको रेट। हजुर हजुर, बिबिसा कल गर्ल। ए कल गर्ल त उता डमडमको वाट्सएप ग्रुपमा जोइन हुन जाने। डमडमको वाट्सएप ग्रुप छ रे, कल गर्लहरूलाई त्यहाँ इन्भिटेसन छ, त्यहाँ जाने सबै एड हुन। त्यो ठिस्टोनी र रवि लामिछाने भन्ने फेक आइडी छ, तिनीहरूलाई भिसी गराउँछ रे त्यसले, अनि आफैले पैसा दिन्छ रे। अनि त्यसले चाहिँ त्यो केटाहरूले चाहिँ सोसियल मिडियामा अरूको फोटो उचालेर अरूलाई गाली गर्ने, बेइज्जत गर्ने गर्छ। मजाले मसाज भयो। घाम लाग्यो यार अनुहारमा यार। अब यता फर्किनु पर्यो। तुलसा थापा मगर, आमा को हो तुलसा थापा मगर भन्ने? तुलसा थापा, तुलसा भन्ने बित्तिकै एउटा मात्रै मान्छे याद आउँछ। तुलसा थापा मगर भन्ने आइडी पनि रहेछ यार। पखै म हेर्छु को रहेछ, को हो तुलसा थापा मगर भन्ने? ए Tulsa Thapa Magar, hello, how are you, where are you from? डराइस नाम सुन्ने बित्तिकै रे। म त थुरथुर थुरथुर कामे। भालु करे त्यो त, बाघ भालु करे, त्योसँग डराउनलाई बिचरा। तिमीहरू त्यसै लडाइँ गराउन नखोज है बिचरा। त्यसलाई 2 वर्ष 3 वर्षसम्म हेप्दासम्म हेप्यो, त्यसको बारेमा हुने नहुने भिडियो बनायो, सबैजनाले त्यसलाई बुल्ली गर्यो, हरास गर्यो। अहिले बिचरा चाइनामा आफ्नो काम गरेर बसेछ, फेरि त्यत्तिकै कन्ट्रोभर्सी ल्याउन खोज्छौ। सुड्डी रे, तेरो आमा सुड्डी, तेरो बाउ सुड्डा, तेरो बाजे बजे सुड्डी।
तँ पनि एक दिन सुड्डी हुन्छस्। बजै हजुर, आन्टी हजुर। मलाई सुड्डी भन्नेलाई सँगै राखे, मलाई र सँगै राखे, त्यसलाई सँगै राख्यो भने मेरो स्किन राम्रो होला बुरु, मेरो स्किन, मेरो गेटअप, मेरो खुवाइ राम्रो होला। तिमीहरू भर्खरको भएर के फुर्ती लाउँछस्? केटासँग 100 रुपियाँको रिचार्ज हाल्दे भन्नु बाहेक तिमीहरूसँग अप्सन छैन बिचरा पीडितहरू। ए, यो प्रीति भन्ने आइडीको हो दिनको 100 रुपियाँ भनेको। ए, बल्ल देखेँ त्यहाँ प्रीति भन्दा आयो, प्रीति भन्ने आइडी। बाल झरो गाइज, काठमाडौँको पानीले बाल झरो। तुलसा प्रेग्नेन्ट छ भनेर तिमीले भने होइन? हो, मैले कहिले भनेन भनेर? मैले भनेकै हो? मैले कहिले भने मैले भने छैन भनेर? उता जाऊ प्लिज। कता जाऊ? भगवान भन्दा राम्रो मान्छे तपाईँ। के भने, के भने त्यस्तो? भगवान भन्दा ठुलो, भगवान भन्दा राम्रो, भगवान भन्दा के भन्ने, भगवान भगवानै हो। त्यस्तो नभन है मलाई। मलाई त्यस्तो भनेर भगवानको अपमान नगर भाइ बहिनी हो। तिम्रो नाम चेन्ज गर त तुलसा थापा मगर। मलाई तुलसाको झलझल्ती याद आयो। बिचरा त्यो बहिनीलाई मैले भन्नुसम्म भने, तै पनि त्यो बहिनीले मेरो बारेमा केही भन्दिनँ। त्यही भएर मलाई माया लागेको उसको बारेमा। मैले फेरि आफूले भने होइन, मलाई अरूले भन्न लगाएर भने हो। तिमीहरू पनि अरूले भन्न लगाएर कसैको बारेमा नभनौ गाइज। बिचरा मैले हेर्छु कि उसको भिडियोहरू, अनि मलाई उसले कौवाले भनेको थियो कि तपाईँको बारेमा तिनवटा चारवटा भिडियो बनाएको छ दिदी भनेको थियो। अनि मैले उसलाई फोन गरेँ, बहिनी तिमीले मेरो बारेमा भिडियो बनाएको छ अरे हो, तिमीले त मलाई ब्लक गरेछौ भन्दाखेरि, ल तपाईँलाई मेरो विश्वास लाग्दैन भने जसको विश्वास लाग्छ उसलाई सोध्नु, मैले हजुरको बारेमा एक शब्द पनि बोलेको छैन दिदी भनेर भनेको उसले अस्ति। अनि बल्ल म यहाँ काठमाडौँ आएर उसको पसल गएको, बुझ्यौ? सबै तै जस्तो कहाँ हुन्छ त कुरौटे, त जस्तो हुन्छ नि त सबै यहीँ यस्तै यहाँ आउने, लाइभमा आउने, भुक्ने होइन, त जस्तो हुन्छ नि त। तेरो आमा जस्तो हुन्छ कुरौटे नि, दुनियाँ गाउँको कुरा काट्दै हिँड्ने। अब तेरो आमाले भात खाइसक्यो होला उस्तै परे, ऊ उहाँ चौपारीतिर निस्किसक्यो, हेर्न जा त तेरो आमा कहाँ गयो। तेरो आमा हो चौपारी चौपारीमा गएर त्यहाँ कुरा काट्दै बस्ने। म त यहाँ लाइभ आएको छु, त यहाँ कुरा काट्न आएछस्, बुझिस्? तेरो आमा गई चौपारीतिर, त यहाँ कुरा काट्न आएछस्। तुलसा दिदीले होइन कल गरेको भन्नुभएको छ त अरे। हो, राम्रो हो। प्रिया कार्की म बाउलै हो रे। ए तिमी बाउलै हो? आमा बाउलाई ट्रिटमेन्ट गराइदियो भन नि त। मेरो आमा बाउ पागल हो, चोक चोकमा झगडा गर्न जान्छ रे, नम्रताले भनेको। मुला बेच्न जान्छ रे। ए ल ल ल, जा जा। मेरो आमा बाउ बेजती हो रे, यो सुज्जा राणाले भनेको। मेरो आमा बाउ छ्या कति बेजती छ रे, म के गरौँ त नि? मेरो आमा जाठी पनि हो रे, म के गरौँ त? तिमीहरूको आमा बाउको कुरा मलाई नसुना। मेरो आमा बाउ अनपढ गँवार हो, बेजती हो। हो र नम्रता, पढाइदेऊ न त, जाऊ स्कुल हालिदेऊ। हे तेरी यार, मेरो आमा बाउको एउटा पनि इज्जत छैन, ऋणमा डुबेका छन्, म विदेश गएको ऋण पनि तिर्न सकेको छैन, मलाई पाल्न सकेको छैन अरे। यसमा म केही गर्न सक्दैन। अब 400-500ले हुन्छ भने एकाउन्ट नम्बर पठाइदेऊ, म दिन्छु। अब तिमीहरूको सबैको ऋण त म तिर्न सक्दैन नि है। म पुरा बौलाएको छु रे पूजा कार्कीले। अब तँ बौलास्, म के गरौँ त अनि? मेरो प्रब्लम होइन नि पूजा कार्की। मसँग पैसा माग्नलाई भनेको होला, मैले पैसा 1-1.5 करोड पैसा बाँडेर पहिले नै फसेर बसेछु। हिजो पनि 1,30,000को लागि परिसरमा निवेदन दिएर आएको हो, जारी हालेर आएको हो। म अब कसैलाई पैसा दिन सक्दैन। आफ्नो घरको समस्या मलाई नसुनाऊ न। म अब कसैको बारेमा बोल्छु। मलाई त्यो डाइपर कन्ट्रोभर्सीको बारेमा पनि खुब बोल्दे बोल्दे भनेर म्यासेज गरेको थियो। यत्रो नि बोल्दैन म कसैको बारेमा। म 3 वर्षदेखि फ्रीमा तिमीहरूलाई साथ सपोर्ट दिँदा तिमीहरूलाई खुब मजा आएको थियो, होइन? मेनिफेस्टेसनको फिस माग्दाखेरि त्यो भिखारीहरूले कन्ट्रोभर्सी क्रिएट गर्यो। चाहियो भगवान्सँग करोड करोड, 10,000 20,000 फिस तिर्न चाहिँ मरे झैँ गर्ने त्यस्तोहरूलाई हुन्छ। त्यस्तोहरू हो उहाँ विदेशमा बसेर कन्ट्रोभर्सी क्रिएट गर्दै त्यो एउटा दुइटा टिकटकको फ्री सामान, सबको सामान बेच्ने, अनि बच्चालाई लिटो ल्याउने, बच्चालाई दुध ल्याउने, चामल ल्याउने जाठीहरू। निकिता पाण्डेले आज औषधि खान भुलेछ। तैँले भुलिस् कि तेरो आमा बाउले भुल्यो? निकिता पाण्डे, पाण्डे। निकिता पाण्डेलाई कसैले लौरोले हान्दे, औषधि खान बिर्स्यो रे। थुतुनो हेर्नु, तेरो आमाको भन्दा लाख गुणा राम्रो छ, बुझिस्? त्यही भएर तेरो आमाको अनुहार नहेरिकन यहाँ मेरो तेरो आमा उहाँ कुरा काट्न गइसक्यो कि। मेरै घरतिरको रहेछ सिस। अस्ति भाइरल हुँदा पनि मैले नचिन्नी फेरि हजुरलाई मैले रे। हो सुनिता, अस्ति भाइरल, म 3 वर्षबाट भाइरल छु सुनिता, म 3 वर्षदेखि भाइरल छु। पहिला राम्रो मान्छेहरूको अगाडि मात्रै भाइरल थिएँ, अहिले चाहिँ त्यो डमडमको क्यारेक्टरलेस ग्याङ, वाट्सएप ग्याङ है डमडमको, त्यसमा भाइरल भएको छु। भ्युज टन्नै आउँछ, लाइक्स आउन्न। पहिला भ्युज कम आउँथ्यो, लाइक्स धेरै आउँथ्यो। अहिले चाहिँ त्यो बेजती आइमाईहरूको ग्याङमा भाइरल छु कि म धेरै। उनीहरू उहाँ रातभरि दिनभरि नसुतिकन उहाँ विदेशमा अब यसले के भिडियो हाल्छ भनेर कुरी बस्छ। अहिले त धेरै कम भइसक्यो। यहाँ कानुनी प्रक्रियामा गएपछि मेरो भिडियो डिलिट गर्दै मलाई ब्लक गर्दै गरेछ जाठीहरू, डरछेरुवाहरू। यहाँ मलाई बाटोमा हिँड्दा हिँड्दा कतै भेट्यो भने नि त्यो गति छाडा आइमाईहरू दुई झापड त सिधै लगाउँछु है, यति याद गर। त विदेशमा बसेर मेरो भिडियो बनाउनेहरू नेपालमा कतै गल्तीले भेटिस् भने कौवाले कुटेको, ए कौवाले भनेको तिमीहरूले पत्याउँछ भने कौवाको लाइभमा जाने, कौवालाई मोटिभेट गर्ने, कौवालाई स्किन केयर सिकाउने, कौवाको यहाँ आँखाको तलको डार्क सर्कल हटाउने उपाय सिकाउने। कौवालाई विश्वास लाग्छ भने कौवाको लाइभमा जाने, मेरो लाइभमा आएर भुक्ने होइन है।